नमस्ते सम्पूर्णमा, म कल्पना कवाङ। मेरो च्यानल हेल्थ प्लस नेपालमा तपाईहरू सम्पूर्णमा स्वागत छ। पेसाले म एक नर्सिङ स्टाफ हुँ। यस च्यानल मार्फत मेडिकल पर्सनको साथसाथै नन मेडिकल पर्सन्सले बुझिने गरी सरल भाषामा विभिन्न स्वास्थ्य सम्बन्धी भिडियोहरू अपलोड गर्नेछु। तपाईहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथसाथै लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। र यसै साथसाथै आज हामी हेपाटाइटिस भन्ने रोगको विषयमा केही जानकारी लिएर उपस्थित भएकी छु। हेपाटाइटिस भनेको के हो त? विभिन्न कारणहरू जस्तै कि भाइरल, ब्याक्टेरियल इन्फेक्सन्स, औषधिको कारणले र धेरै रक्सी खानाले हाम्रो बडीमा भएको कलेजो एकदमै मात्रामा सुन्निनु, हैन, wide spread of the inflammations of the लिभरलाई नै हामी के भनिन्छ त? हेपाटाइटिस भनेर भनिन्छ। हेपाटाइटिसलाई हामीले क्लासिफिकेसन्स गर्नु पर्दाखेरि viral hepatitis, bacterial hepatitis, toxic and drug induced hepatitis, autoimmune hepatitis र अल्कोहोलिक हेपाटाइटिस भनेर क्लासिफिकेसन गर्न सकिन्छ। भाइरल हेपाटाइटिस भनेको एउटा most common type of hepatitis हो, जुन विभिन्न हेपाटोट्रोपिक भाइरसहरू जस्तै कि hepatitis A virus, hepatitis B, C, D, E भाइरसको कारणले गर्दाखेरि लाग्ने गर्दछ। यी भाइरसहरू बाहेक अन्य भाइरसको कारणले गर्दाखेरि पनि भाइरल हेपाटाइटिस हुने गर्दछ, जस्तै कि साइटोमेगालो भाइरस, इप्स्टेन-बार भाइरसको कारणले हुने गर्दछ। त्यसैगरी विभिन्न ब्याक्टेरियाको कारणले गर्दाखेरि हेपाटाइटिस हुन्छ भने त्यसैलाई नै हामी ब्याक्टेरियल हेपाटाइटिस भनेर भनिन्छ। ब्याक्टेरियल हेपाटाइटिसको कारणले गर्दाखेरि pyogenic liver abscess, chronic hepatitis, granulomatous liver disease हुने गर्दछ। अब पायोजेनिक लिभर एब्सिस कुन कुन ब्याक्टेरियाको कारणले हुन सक्छ त भने इस्चेरिचिया कोली, क्लेब्सिएला निमोनिया जस्ता ब्याक्टेरियाको कारणले गर्दाखेरि पायोजेनिक लिभर एब्सिस हुने गर्दछ। त्यसै गरी एक्युट हेपाटाइटिस भनेको चाहिँ निसेरिया मेनिन्जाइटिस, निसेरिया गोनोरिया जस्ता ब्याक्टेरियाको कारणले गर्दाखेरि हुने गर्छ भने क्रोनिक र ग्रानुलोमाटस हेपाटाइटिस भनेको माइकोब्याक्टेरिया स्पेसिस अथवा ट्रेपोनेमा पालिडम्स एन्ड रिकेट्सिया जस्ता ब्याक्टेरियाको कारणले गर्दाखेरि हुने गर्दछ। त्यसै गरी अर्को क्लासिफिकेसनमा रहेको छ टक्सिक अथवा ड्रग इन्ड्युस हेपाटाइटिस। विभिन्न केमिकल एजेन्टहरू जस्तै कि मेडिसिन, हर्बल, डाइटरी सप्लिमेन्टहरू भयो, हैन, र त्यसै गरी इन्डस्ट्रियल टक्सिनको कारणले गर्दाखेरि लिभर सेल्सहरू इन्फ्लामेसन हुन्छ भने त्यस्तो हेपाटाइटिसलाई हामी ड्रग इन्ड्युस हेपाटाइटिस भनेर भनिन्छ। केमिकल एजेन्टको कारणले गर्दाखेरि हुने हेपाटाइटिस, हैन। र त्यसै गरी अल्कोहोलिक हेपाटाइटिस भनेको चाहिँ अत्यधिक मात्रामा रक्सी खानाले लिभर सेलहरू ड्यामेज हुनु, लिभर सेलहरू इन्फ्लामेसन हुने कन्डिसनलाई नै हामी अल्कोहोलिक हेपाटाइटिस भनेर भन्छौँ। अब अन्तिम क्लासिफिकेसनको रूपमा रहेको छ अटो इम्युनो हेपाटाइटिस। अटो इम्युनो हेपाटाइटिसमा के हुन्छ त भने हाम्रो बडीले, आफ्नो बडीले आफ्नै लिभरको अगेन्स्टमा चाहिँ एट्याक गर्छ र लिभरको सेलहरू इन्फ्लामेसन हुन्छ भने त्यस्तो कन्डिसनलाई हामी अटो इम्युनो हेपाटाइटिस भनेर भनिन्छ। के हुन्छ त? आफ्नो बडीको इम्युन सिस्टमले आफ्नै बडीको लिभर सेललाई चाहिँ एट्याक गर्छ र लिभर इन्फ्लामेसन हुन्छ भने त्यसलाई नै हामी अटो इम्युनो हेपाटाइटिस भनेर भन्छौँ। यी त भए विभिन्न क्लासिफिकेसन हेपाटाइटिसको। अब हामी जाऊँ भाइरल हेपाटाइटिसको टाइपतिर, है त। भाइरल हेपाटाइटिसको टाइप्सहरूमा हेपाटाइटिस A, B, C, D, E हुने गर्दछ। अब हेपाटाइटिस ए भनेको के हो त? हेपाटाइटिस ए नामक भाइरसको कारणले गर्दाखेरि लिभर इन्फ्लामेसन हुन्छ भने त्यसलाई नै हामी हेपाटाइटिस ए भनेर भनिन्छ, जुन हेपाटाइटिस ए भाइरसको कारणले लाग्ने गर्दछ। र हेपाटाइटिस ए भाइरस भनेको इन्टेरो भाइरस फ्यामिलीको एउटा आरएनए भाइरस हो। हेपाटाइटिस ए को इन्क्युबेसन पिरियड कति हुन्छ त भने 15 to 50 days हुने गर्दछ। इन्क्युबेसन पिरियड भनेको जब हाम्रो बडीमा भाइरस इन्ट्री हुन्छ र इन्ट्री भइसकेपछि लक्षण, हेपाटाइटिस ए को लक्षण नदेखुन्जेलसम्मको समय अवधिलाई नै हामी इन्क्युबेसन पिरियड भनिन्छ, जुन हेपाटाइटिस ए को इन्क्युबेसन पिरियड चाहिँ 15 to 50 days हुने गर्दछ। हेपाटाइटिस ए को मोड अफ ट्रान्समिसन कसरी सर्छ त, एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ त भने यो एउटा फिको ओरल रुटको माध्यमबाट सर्ने गर्दछ। फेको ओरल रुट भनेको हामीले हाम्रो बडीबाट एक्सक्रिट हुने दिसा पिसाबबाट र त्यही दिसा पिसाबबाट कन्टामिनेटेड भएको फुडहरू हामीले फेरि खायौँ भने त्यसबाट हामीलाई हेपाटाइटिस ए लाग्ने गर्दछ। र त्यसै गरेर close personal contact, hepatitis A भएको बिरामीसँग क्लोज पर्सनल कन्ट्याक्ट राख्नाले पनि हेपाटाइटिस ए सर्न सक्छ। हेपाटाइटिस ए हुँदाखेरि के कस्ता लक्षणहरू देखा पर्छ त भने ज्वरो आउने, जन्डिस देखा पर्ने, खान मन नलाग्ने, कमजोर हुने र एकदमै धेरै थकाइ लाग्ने हुन्छ। त्यसै गरी शरीरको जोर्नीहरू दुख्ने र पेटको राइट साइडमा पनि पेन हुने गर्छ। पखाला लाग्ने र खाएको अपच हुने, नपचिने हुन्छ। वाकवाक लाग्ने र बान्ता हुने, पिसाबको रङ्ग एकदमै डार्क हुन्छ भने स्टुल चाहिँ पेल हुने गर्दछ। अब हेपाटाइटिस ए को डायग्नोसिस कसरी गर्न सकिन्छ त भने सुरुमा हामीले हिस्ट्री टेकिङ गर्न पर्ने हुन्छ। हिस्ट्री टेकिङमा चाहिँ अब पेसेन्टको हिस्ट्री कस्तो छ त, हिस्ट्रीमा चाहिँ अब कन्टामिनेटेड फुड खानुभएको छ कि होइन, र हेपाटाइटिस ए भएको बिरामीसँग समय बिताउनु भएको छ कि होइन, उहाँको युज गर्ने टावेल्सहरू, डिसहरू प्रयोग गरेको छ कि भनेर चाहिँ हामीले हिस्ट्री लिनु पर्यो। र फिजिकल इक्जामिनेसन्समा चाहिँ आँखाको सेतो भाग चाहिँ पहेँलो भएको छ कि भनेर होइन, जुन चाहिँ जन्डिस रिप्रेजेन्ट गर्छ, त्यसले जन्डिस प्रेजेन्ट छ कि भनेर चाहिँ हामीले फिजिकल इक्जामिनेसन गर्छौँ। र त्यसै गरेर चाहिँ बडीमा चाहिँ एन्टिबडी टेस्ट पनि गर्छौँ है, र जुन चाहिँ इन्जाइम लिङ्क इम्युनोसर्बेन्ट एसे गरेर चाहिँ हामीले एन्टिबडी टेस्ट गर्छौँ। र एक्युट इन्फेक्सन्स भएको खण्डमा चाहिँ एन्टी हेपाटाइटिस ए भाइरस इम्युनोग्लोबुलिन्सहरू चाहिँ प्रेजेन्ट भएको हुन्छ। र त्यसै गरी हामीले स्टुल इक्जामिनेसन्सबाट पनि हामीले हेपाटाइटिस एलाई डायग्नोसिस गर्न सकिन्छ। हेपाटाइटिस ए को उपचारमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि सर्वप्रथम सुरुमा चाहिँ हामीले बिरामीलाई आराम प्रदान गर्नुपर्छ र ब्यालेन्स डाइट प्रोभाइड गर्नुपर्छ। र बिरामीलाई खान मन नलाग्ने हुने गर्दछ, त्यसैले चाहिँ हामीले थोरै थोरै मात्रामा र फ्रिक्वेन्टली चाहिँ खान दिनुपर्छ। झोलिलो खानेकुराहरू धेरै मात्रामा दिनुपर्छ। मोस्ट अफ the पिपलहरूलाई चाहिँ हेपाटाइटिस ए चाहिँ बिस्तारै आफै कम्प्लिटली चाहिँ निको हुने गर्दछ। यसको लागि कुनै पनि मेडिसिन्सहरू चाहिँ युज गर्नु पर्दैन। अब हेपाटाइटिस ए हुनै नदिनको लागि के के गर्ने त, प्रिभेन्टिभ मेजर्सहरू के के हुन् त भने हेपाटाइटिस ए भनेको मैले अघि पनि एक्सप्लेन गरिसकेँ कि एउटा फेको ओरल रुट, जुन दिसा पिसाबबाट कन्टामिनेटेड फुडहरूबाट सर्ने भएको कारणले गर्दाखेरि हामीले आफ्नो पर्सनल हाइजिन सुरुमा चाहिँ मेन्टेन गर्नु पर्यो। र त्यसै गरेर पानी चाहिँ हामीले उमालेर मात्र खानु पर्यो। विभिन्न सागसब्जीहरू, फलफुलहरू राम्रोसँग पखालेर मात्र खानुपर्छ। र मासुहरू खाँदाखेरि चाहिँ एकदमै पकाएर होइन, पाक्ने गरी, काँचो नखाइकन पाक्ने गरी चाहिँ हामीले खानुपर्छ। त्यसै गरी राम्रोसँग साबुन पानीले हात धोएर मात्र खाने, टोइलेट गएर आइसकेपछि साबुन पानीले हात धुने जस्ता बानी बेहोराहरू चाहिँ हामीले अपनाउनुपर्छ। र हेपाटाइटिस ए भाइरस विरुद्धको खोपहरू लगाएर पनि हामी हेपाटाइटिस एबाट बच्न सकिन्छ। हेपाटाइटिस ए विरुद्धको भ्याक्सिन्सहरू चाहिँ एउटा भनेको चाहिँ 2 डोज सिरिज छ भने अर्को चाहिँ 3 डोज सिरिज छ। 2 डोज सिरिजमा चाहिँ ह्याभ्रिक्स भन्ने भ्याक्सिन रहेको छ, जुन चाहिँ 6 मन्थको इन्टरभलमा चाहिँ लगाउनुपर्छ। र त्यसै गरी 3 डोज सिरिज भ्याक्सिनमा चाहिँ हेपाटाइटिस ए र हेपाटाइटिस बी दुवैको कम्बिनेसन रहेको हुन्छ, जसलाई ट्विनरिक्स भ्याक्सिन भनेर भनिन्छ, जुन चाहिँ 0, 1 र 6 मन्थमा चाहिँ लगाउने गरिन्छ। फर्स्ट डोज र सेकेन्ड डोजको बिचमा चाहिँ 4 विक्सको ग्याप हुनुपर्छ भने सेकेन्ड डोज र थर्ड डोजको बिचमा चाहिँ 5 मन्थको ग्याप हुनुपर्छ। यसरी हामीले हेपाटाइटिस ए विरुद्धको खोप लगाएर पनि हामी हेपाटाइटिस एबाट प्रिभेन्ट हुन सक्छौँ।